जय श्रीमन्नारायण। श्री सञ्चार, हाम्रो कला हाम्रो संस्कृति।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
जय श्रीमन्नारायण।
श्री सञ्चार अनलाइन
टेलिभिजनको माध्यमबाट विश्वभरि हेरिरहनु भएको छ। विश्वभरिका भक्तहरूले, हिन्दूहरूले, वैदिक सनातन धर्मावलम्बीहरूले देवघाट धाममा रहनुभएका भक्तहरूको आवाजै सुन्नु भएन भने रामानुजाचार्य दिव्य आज्ञा दिगन्त व्यापिनी कसरी हुन्छ? त्यसैले जय श्रीमन्नारायणको घोष त्यस प्रकारले गर्नुपर्छ, विश्वभरि वैदिक सनातन धर्मको आवाज गुन्जियोस्। श्री भाष्यकार भगवानको जयति। सकल विद्या वाहिनी जन्मशैलो जनिपथ परिवृत्ति श्रान्त विश्रान्ति साखी निखिल कुमति माया सर्वरी बाल सूर्यो निगम जलधिवेला पूर्णचन्द्रो यतीन्द्रः। गाथा ताथा गतानां गलति गमनिका कापिली क्वापिलीना क्षीणा काणादवाणी द्रुहिण हरगिरः सौरभं नारभन्ते। क्षामा कौमारी लोक्तिः जगति गुरुमतं गौरवात् दूरवान्तं का शङ्का शङ्करादेः भजति यति पतौ भद्रवेदिं त्रिवेदिं। का शङ्का शङ्करादेः भजति यति पतौ भद्रवेदिं त्रिवेदिं। समादरणीय परम श्रद्धेय परम वन्दनीय यस महनीय सभाका सभाध्यक्ष स्वामीजी महाराजका श्री चरणारविन्दमा अनन्त कोटि साष्टाङ्ग समर्पण गर्दछु। यसै गरी हामी समग्र नेपालीहरूका गौरव, वैदिक सनातन धर्मावलम्बीहरूका गौरव, परम श्रद्धेय वीतराग सन्त श्रीमद् परमहंस परिव्राजकाचार्य उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित श्री जीएल स्वामीजी महाराजका श्री चरणारविन्दमा साष्टाङ्ग समर्पण गर्दछु। मञ्चासीन समस्त आचार्यहरू, विद्वज्जन, भक्तिमयी माताजीहरू, पिताजीहरू सबैमा दासको साष्टाङ्ग प्रणति। आज हामी जुन अवस्थामा, जुन समयमा, जुन अवसरमा समुपस्थित छौँ र जुन कार्यलाई हामीले सम्पन्न गरिरहेका छौँ, हाम्रो जीवनको सबैभन्दा सफलतम अवसर र सबैभन्दा धन्य अवसर हो यो। आजभन्दा 1000 वर्ष अगाडि जसले अवतार लिएर वैदिक सनातन धर्मको पुनरुद्धार गर्नुभयो, भक्ति र शरणागति मार्गलाई सामान्य रूपमा चलिरहेको सानो गोरेटो जस्तो मार्गलाई विशाल राजमार्गको रूपमा व्याख्या गरेर सबैका सामु फैलाउनु भयो, जसका अवतारले आज विश्वमा वैदिक सनातन धर्मको ध्वजा लहराएको छ र जसका अवतारले आज विश्वभरि हामी हिन्दू हौँ, हामी वैदिक हौँ भनेर शिर ठाडो गरेर सबैलाई सर्वे भवन्तु सुखिनः वसुधैव कुटुम्बकम भन्ने सन्देश दिन पाएका छौँ। त्यस्ता आचार्यको अवतार भएको 1000 वर्षको उत्सव हामीले मनाइरहेका छौँ। हामीले आजसम्म जीवनमा जति पनि दान, धर्म, कर्म, पुण्यकर्म जे जति पनि गर्यौँ, त्यो सबैको प्रतिफल भनेको आज हामीले यस्ता आचार्यको 1000 वर्षको उत्सव मनाउन पाएका छौँ। हाम्रो जीवनको सबै कुराभन्दा ठुलो उपलब्धि नै यही हो। यस्ता आचार्यको यो उत्सव मनाइरहँदा आज नेपालमा मात्र होइन, विश्वका प्राय सबै देशमा सहस्राब्दी महोत्सव भइरहेका छन्, मनाइरहनु भएको छ। केवल वैष्णवहरूले मात्रै होइन, हामी सबैलाई के लाग्छ भने श्री रामानुजाचार्य भनेको श्री वैष्णवहरूका आचार्य हुनुहुन्छ, तर यो भ्रम हो।
श्री रामानुजाचार्य भनेको केवल श्री वैष्णवहरूका मात्र आचार्य हुनुहुन्न। भगवत रामानुजाचार्य भनेको समग्र वेदका आचार्य हुनुहुन्छ, वैदिक सनातन धर्मावलम्बीहरूका आचार्य हुनुहुन्छ, जसले वेद मान्नुहुन्छ, जसले शिखा राख्नुहुन्छ, जसले सूत्र राख्नुहुन्छ, जसले नित्य नैमित्तिक कर्महरू गर्नुहुन्छ र आफूलाई हिन्दू हो भन्नुहुन्छ, उहाँहरू सबैका आचार्य हुनुहुन्छ श्री रामानुजाचार्य स्वामीजी। यस्ता आचार्यको आज 1000 वर्षको उत्सव हामीले मनाइरहेका छौँ। विश्वका अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरू मात्रै नभएर दक्षिण अमेरिका, अफ्रिका जस्ता महादेशहरूमा पनि आज प्रत्येक दिन सहस्राब्दी महोत्सव सम्पन्न भइरहेको छ। केवल वैष्णवहरूले मात्रै होइन, विश्व हिन्दू परिषद जो विश्वव्यापी संस्था छ, यसले विश्व हिन्दू परिषदले विश्वका 77वटा देशहरूमा सहस्राब्दी महोत्सव विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर मनाइरहेको छ। यहाँ पनि यो नेपालको कार्यक्रममा पनि विश्व हिन्दू परिषदको त्यसै अनुसारले सहयोग रहेको छ। पर्सि 3 गतेको अन्तर्राष्ट्रिय सन्त सम्मेलनको दिन विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय उपाध्यक्ष लगायत विशिष्ट व्यक्तित्वहरूको पनि यहाँ समुपस्थिति रहनेछ। यो कार्यक्रम हामीले नेपालमा धेरै वर्षदेखि कुन रूपमा मनाउने, कसरी गर्ने, हाम्रा आचार्यको उपकारलाई कसरी हामीले संस्मरण गर्ने र कुन कार्य गर्ने, जुन कार्यले गर्दा यो पहिलो हजार प्रथम सहस्राब्दी मनाउँदैछौँ, अर्को 1000 वर्षसम्म पनि, अर्को 1000 वर्षका हाम्रा सन्ततिहरूले पनि यही रूपमा अझ योभन्दा भव्य गरी प्रथम सहस्राब्दी यसरी सम्पन्न भएको थियो भनेर स्मरण गर्न सक्नुहोस् र हामीप्रति गौरव गर्न सक्नुहोस्। त्यस रूपमा कसरी कार्य गर्न सकिन्छ भनेर धेरै वर्षदेखि यसको तयारी गर्दै गर्दै जाँदा सबैभन्दा विशिष्ट रूपमा श्री भाष्यकार भगवानको देवघाट धाम जो नेपालको हृदय हो, वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो, त्यस धाममा श्री भाष्यकार भगवानको भव्य वैभव विग्रहको स्थापना हामीले गर्न सफल भएका छौँ। भोलि वैशाख 2 गते सो विग्रहको यहाँ अनावरण र हामीले दर्शन प्राप्त गर्नेछौँ। यसका अतिरिक्त समग्र नेपालीहरूमा वैदिक सनातन धर्मको चेतना हुनुपर्छ, धर्मको जागरण हुनुपर्छ। आज कसै कसैले केही केही लोभ लालच देखाएर धर्मलाई किन बेचको माध्यम बनाइरहेको अवस्थामा हामी हिन्दूहरू बिक्रीका वस्तु होइनौँ, हामी हाम्रो धर्मलाई बेच्दैनौँ, हामी हाम्रो आस्थालाई बेच्दैनौँ। स्वधर्मे निधनं श्रेय परधर्मो भयावह, यो सिद्धान्त हामीले आफ्नो हृदयमा राखेका छौँ भन्ने यो जागरण ल्याउनको लागि एक महिनासम्म राष्ट्रव्यापी धर्म जागरण रथयात्रा हामीले सम्पन्न गर्यौँ। गत चैत्र महिनाको 1 गते पूर्व मेची नदीको तट काँकर भिट्टाबाट प्रारम्भ भएको यात्रा विभिन्न सहर, विभिन्न गाउँ, विभिन्न क्षेत्रमा परिक्रमा हुँदै जाँदै 18 गते चैत्र 18 गते महाकाली नदीको तटमा पुग्यो। त्यस पछाडि उत्तरका सुर्खेत, पाल्पा, गुल्मी, बागलुङ, म्याग्दी आदि विभिन्न पहाडी हिमाली जिल्लाहरू हुँदै चैत्र 26 गते नेपालको राजधानी काठमाडौँ भएर 31 गते देवघाट धाममा सो यात्रा सम्पन्न भयो हिजोको दिनमा। यो यात्राले केवल हामीलाई खुसी मात्रै तुल्याएको छैन। यो धर्म जागरण यात्राको क्रममा हामीले जुन अनुभूति गर्यौँ, हामीलाई धेरैतिरबाट सल्लाह आएको थियो, सुझाव आएको थियो, तराई मधेस अलि अशान्त छ, हजारौँ भक्तहरू साथमा लिएर यात्रा गर्दा केही कठिन हुन सक्छ, अप्ठ्यारो पर्न सक्छ भनेर। तर हामीले भन्यौँ यो भगवानको यात्रा हो, यो ब्रह्म यात्रा हो, यो यात्राको क्रममा त्यस्तो अवरोध नआउला भन्ने जुन सङ्कल्प हाम्रा आचार्यहरूले लिएको थियो र हामीले यात्रा प्रारम्भ गर्यौँ। काहीँ कतै पनि 31 दिनसम्मको यात्रा हुँदाखेरि सानो पनि कुनै पनि व्यवधान सम्पन्न भएन, व्यवधान आएन, कुनै पनि प्रकारको कष्ट भएन। कसै यात्रामा हिँड्नुभएका हजारौँ यात्रीहरूमा कसैलाई सामान्य हाच्छिउँ आउनेसम्म रोग पनि भएन। त्यस्तो भव्य यात्रा सम्पन्न भयो र यो यात्राले हामीले आनन्दको अनुभूतिका साथमा जसले धर्मलाई अलिकति डगमगाउन खोजे, जसले वैदिक सनातन धर्ममा प्रहार गर्न खोजे, तिनीहरू आफै तर्सेर गए, आफै भागेर गए। जसरी आजभन्दा 1000 वर्ष अगाडि भगवत भाष्यकार श्री रामानुजाचार्य स्वामीजी महाराजको अवतार हुँदाखेरि हजारौँ नास्तिकहरू, पाखण्डीहरू एकै पटकमा ध्वस्त भएका थिए, परास्त भएका थिए। आज 1000 वर्ष पछाडि सहस्राब्दी धर्म जागरण यात्राको क्रम हुँदाखेरि धर्मका विरोधीहरू, पाखण्डीहरू कहाँ कुन कुनामा भागेर गए, हाम्रा छेउमा यो यात्राको क्रममा कोही पनि आउन सकेनन्। त्यो हाम्रो गौरव हो, त्यो हाम्रो सफलता हो। वैष्णवजनले मात्रै होइन, देशका हरेक भागमा, हरेक जिल्लामा सबै सम्प्रदायले, सबै धर्मका जसले ओमलाई मान्नुहुन्छ, जसले वेदलाई मान्नुहुन्छ, सबैले लाखौं लाख भक्तहरूले फूलमाला दीपावली गरेर स्वागत गर्नुभयो। कुनै जिल्लामा कुनै प्रकारको स्वागत, कुनै जिल्लामा कुनै प्रकारको स्वागत। धर्म जागरण यात्राको क्रममा जहीँ तहीँ झाँकीका साथमा स्वागत, सांस्कृतिक स्वागत, यति आनन्दमय यात्रा भयो जुन यात्रा हामीले विभिन्न सञ्चार माध्यमहरूबाट थाहा पाइरहेका छौँ, हेरिरहेका छौँ, अनुभूति गरिरहेका छौँ र त्यसलाई हामीले चिरकालसम्म स्मरण गर्नका लागि त्यसको रेकर्डिङ पनि गरेका छौँ, हामीले तत्स्थानमा उपलब्ध गराउनेछौँ। यो महान यात्रा, सहस्राब्दी यात्रा, हजार वर्षमा ऐतिहासिक रूपमा प्रथम पटक भएको यो यात्रामा श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव युवा परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपालका प्रत्येक जिल्ला शाखाहरू, नगर शाखाहरू, ग्राम शाखाहरू, क्षेत्रीय शाखाहरू, यहाँ सबै शाखाको सबै व्यक्तिहरूको नाम लिँदाखेरि समय धेरै जान्छ, म त्यतापट्टि जान्न। सबैलाई एकमुष्ट रूपमा मेचीदेखि महाकालीसम्म करिब करिब 42वटा जिल्लामा यात्रा पुग्दा हाम्रा प्रत्येक जिल्लाका शाखाहरूबाट हरेक कार्यकर्ताहरूले, तत्त शाखाका समितिका सदस्यहरूले, पदाधिकारीले जुन अभूतपूर्व स्वागतको व्यवस्थापनको, आवास भोजनको, यात्राको व्यवस्था गर्नुभयो, त्यसका लागि श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव युवा परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपाल केन्द्रीय समिति सबैप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछ, सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। साथै यो यात्राक्रममा परिषदका समितिका मात्रै होइन, विभिन्न मठ मन्दिरहरू, हाम्रो नेपालमा आज कुनै धर्म सम्प्रदाय विशेषको सङ्ख्यात्मक रूपमा हेर्ने हो भने सबै जिल्लामा कुनै धर्म सम्प्रदायको मठ मन्दिर छ र त्यहाँ भगवानको नित्य आराधना वैदिक पाञ्चरात्र विधान अनुसारले हुन्छ भने प्राय सङ्ख्यात्मक रूपमा हेर्ने हो भने सबैभन्दा धेरै श्री वैष्णव सम्प्रदायकै मठ मन्दिरहरू छन्। र हरेक मठ मन्दिरमा आचार्यहरूले, स्वामीजीहरूले, तत्स्थानका महन्त स्वामीजीहरूले जुन प्रकारको आवास भोजन आदिको व्यवस्था गरेर स्वागत गर्नुभयो, सबै आचार्य श्री चरणहरूमा पनि र सबै मठ मन्दिर सञ्चालक समितिका पदाधिकारीहरूमा पनि श्री वैष्णव परिषद नेपालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसका साथै हामी कतिपय स्थानमा, कतिपय मठ मन्दिरहरूमा चाहेर पनि यो यात्रा पुग्न सकेन। एक महिनाको समय हामीलाई सुरुमा धेरै लामो हुन्छ जस्तो लागेको थियो, तर यात्रा गर्दै गर्दाखेरि साह्रै छोटो लाग्यो। यस्तो प्रकारको यात्रा त 2 महिना, 3 महिना, 6 महिना लगाएर गर्न पाएको भए अझ राम्रो हुने रहेछ भन्ने हामीले अनुभूति गर्न पायौँ। त्यसकारणले कतिपय स्थानमा हामी पुग्न सकेनौँ, तर जहाँ जहाँ पनि पुग्न सकेनौँ त्यहाँ त्यहाँका आचार्यहरूले, स्वामीजीहरूले पनि उपस्थिति जनाएर तत्स्थानको प्रतिनिधिका रूपमा रहेर जुन प्रकारको सेवा गरिबक्स्यो उहाँहरू सबैप्रति पनि हामी पुग्न नसकेकोमा क्षमा याचना र उहाँहरूले गर्नुभएको सहयोग सद्भावका लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यसका साथै विभिन्न सङ्घ संस्था, विश्व हिन्दू महासङ्घ, सनातन धर्म सेवा समिति, विश्व हिन्दू परिषद लगायत अनेकौं सङ्घ संस्थाहरूले विभिन्न स्थानमा धेरै प्रकारको स्वागत सहयोग गर्नुभयो र यो यात्रालाई सम्पन्न गर्नको लागि आफ्नो हरेक कार्यलाई, हरेक सेवालाई समर्पण गर्नुभयो। उहाँहरूप्रति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसका साथै यो यात्राको सबैभन्दा केन्द्रबिन्दु, यो यात्राको मूल भनेको हाम्रा आचार्यहरू होइबक्सन्थ्यो, जसले एक महिनासम्म हामीले गरेका कतिपय अव्यवस्था, व्यवस्थापन गर्न नसकेका कतिपय कुराहरूलाई पनि आफ्नो कार्य, आफ्ना आचार्य भगवत रामानुजाचार्य स्वामीजीको सहस्राब्दी यात्राको स्मरण गर्दै हामीबाट भएका कतिपय कमी कमजोरीहरूलाई आफैले सुधार गरेर ए बाबु हो यसरी सत्य हो है, यसरी गर है भन्दै हामीलाई मार्ग निर्देशन गर्दै डोर्याउनु भयो र यो यात्रा अवधिभर साथमा रहेर धेरै आचार्यहरूले यो यात्राको गौरव बढाउनको लागि महत्त्वपूर्ण सहयोग गर्नुभयो। यात्रामा सहभागी बन्नुहुने समस्त आचार्य श्री चरणहरूमा श्री वैष्णव परिषद नेपालका तर्फबाट दास साष्टाङ्ग समर्पण गर्दछ, हार्दिक आभार व्यक्त गर्दछ। यसैगरी यात्रामा सम्मिलित हुनुहुने सम्पूर्ण आमाहरू, भक्तिमयी आमाहरू, पिताजीहरू र स्वयं सेवामा लाग्नुहुने समग्र युवा साथीहरू, श्री वैष्णव महिला परिषदका स्वयंसेविका दिदीहरू, आमाहरू, श्री वैष्णव युवा परिषदका स्वयंसेवक साथीहरू र श्री वैष्णव परिषदका सबै सहभागी मित्रहरू सबैप्रति श्रीवैष्णव परिषद नेपाल केन्द्रीय समिति, महिला परिषद नेपाल केन्द्रीय समिति र युवा परिषद नेपाल केन्द्रीय समितिको तर्फबाट एकमुष्ट रूपमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र यो यात्रा यहाँ सम्पन्न भएको होइन, समापन भएर सकिएको होइन। यो यात्राले धर्म जागरणको कार्यलाई प्रारम्भ गरेको र अर्को 1000 वर्षसम्म यस प्रकारको अनवरत रूपमा कुनै न कुनै प्रकारको यात्रा भइरहनेछ। र रामानुजाचार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम दिगन्त व्यापिनी भूयात शाही लोक हितैषिणी, यो कार्यहरू सम्पन्न भइरहनेछ। र यहाँहरू सबैले तत्स्थानबाट यो रामानुज स्वामीजीको यात्रालाई आफ्नो जीवनभर अगाडि बढाइरहनुहुनेछ। यहाँहरूलाई पनि यही अनुरोध गर्दछु। साथै एबीसी टेलिभिजन, जसले हरेक दिन बिहान 6 बजेदेखि 6:30 बजेसम्म नित्य श्री सहस्राब्दीका विभिन्न कार्यक्रमहरू प्रसारण गरिरहेको छ, हामीले हेरिरहन पाएका छौँ। एबीसी टेलिभिजन, एभिन्यू टेलिभिजन जसले हाम्रा कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ, लगायत विभिन्न सञ्चारकर्मी, सञ्चार संस्था, पत्रकारहरू, सुरक्षा दिनुहुने सुरक्षाकर्मीहरू, राष्ट्रसेवक कर्मचारीहरू, राष्ट्रका प्रशासकहरू सबैजनाप्रति सबैप्रति नै हार्दिक आभार व्यक्त गर्दै आफ्ना वाणीलाई विश्राम गर्दछु। श्री भाष्यकार भगवानको, जगदाचार्य श्री भाष्यकार भगवानको जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।